हजुरहरू थोरै साइडमा बस्दिनु है, साइडमा बस्दिनु होला है।
आउने क्रम जारी नै छ। दर्शकबिन यस प्राङ्गणमा
झिङ्गेगाउँबाट आँचल शर्मा नायिका। धेरै धेरै शुभकामना छ। यहाँको फिल्म हिट भन्दा हिट हो, हिट हुँदै जाऊ र अवश्य पनि जय महाकाल युवा समूहले जुन गरेको काम असहायक नागरिकहरूले भोको नपरोस् र प्यासले
रक्सी खाएको छ भने भित्र तपाईँहरू नआउनु होला। सँगै हामीले चाहिँ महापोसे कुनै पनि जाँड रक्सी खाएर, कुनै यस्ता नराम्रा नसालु चिज खाएर हामी यहाँभित्र खान चाहिँ दिँदैनौँ। यो शिवजीको प्रसाद हो, यो हजुर पनि ख्याल राख्नुहोस्। र जसले महापोसे गरेको छ, लास्टचोटि भन्दैछु, उहाँहरू हात जोड्छु, बिहान खानुभएको या हिजो खानुभएको, उहाँहरू मुखमा बनायो भने हामी भित्र छिर्नलाई दिँदैनौँ। र हजुरहरू पहिले हामीले भन्नुभन्दा यो गर्नुभन्दा अगाडि हजुरहरू बाहिरै बस्दिनु होला है। ल उहाँ दाजुले सरले चेक गर्नुहुन्छ, एक एकजना सबैभन्दा अगाडि बुढो मान्छे आउनुहोस् र महिला आउनुहोस्, किनकि हामीले प्राथमिकता पनि त्यस्तैलाई दिनुपर्ने हुन्छ है। ल दाइ महापोसे चेक गर्दै
है। बिस्तारो बिस्तारो जानुहोस् होइन, यो लाइनबाट जानुहोस्, हतार नगरिकन जानुहोस्।
बेलुकी पखको खाना वितरण गर्दैछौँ र बिहान हामीले चाहिँ जो बिहान बेलुका हजुरहरूले आफ्नो बालबच्चा परिवारलाई समय दिएर, जुन चाहिँ समय हामीलाई चाहिँ बिहान या बेलुका टाइम मिलाएर हामीलाई समय दिएर हजुरहरूले साथ सहयोग गर्नुभएको छ, सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै जय महाकाल युवा समूहको तर्फबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो यहाँ बिहान खाना बाँड्दा र बेलुका खाना बाँड्दाखेरि कतिपय कुराहरू नियम, रुल्स एन्ड रेगुलेसनहरू हुन्छ, ती कुराहरूलाई हामीले फलो गरेर खाना बाँड्न पर्ने हुन्छ। सबैभन्दा पहिला हामीले गिलास वितरण गर्छौँ र त्यो कर्नर लास्ट कर्नरबाट वितरण गरेपछि गिलास पछि पानी, पानी पछि चाहिँ प्लेट र त्यहाँपछि चाहिँ हाम्रा केही लाइभहरू चलिराखेका हुन्छ।
यस महान गौरवशाली संस्था जय महाकाल युवा समूहको आधिकारिक अद्वितीय हजुरहरू सामु
ती लाइभमा चाहिँ हाम्रो खानाहरूको सबै कुराहरू वितरणहरू, हाम्रो जुन चाहिँ फ्रेस खानाहरूको वितरणहरू सबै देखाएर त्यसपछि हामीले चाहिँ खाना बाँड्न सुरु गर्छौँ।
यस कार्यक्रममा उपस्थित भएसँगै दर्शक श्रोताहरूलाई यस प्रसारण कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
र खाना बाँडिसकेपछि हामी चारजनाको डिफेन्समा हामीले चाहिँ दाल राम लिएर जान्छौँ, फेरि चारजनाको डिफेन्समा सब्जी राम लिएर जान्छौँ।
यस कार्यक्रमलाई दिनभरि साथदेखि हेरिरहनु भएको छ। यस कार्यक्रमलाई हेर्दा सक्दो सेयर गरिदिनु होला। यस कार्यक्रमलाई हेर्दा सक्दो लाइक गरिदिनु होला, सक्दो कमेन्ट गरेर आफ्नो मनमा लागेका जिज्ञासा प्रश्न प्रतिक्रियाहरू राखिदिन सक्नुहुन्छ।
यसै गरी हामीले जलराम, अचार राम, सलाद राम चाहिँ हामीले यसै गरी चार चारजनाको डिफेन्समा बाँडिदिन हजुरहरूलाई म अनुरोध गर्दछु। र आज 860औँ दिनको बेलुकी पख खाना वितरण हजुरहरूले नै राम्रो ढङ्गले चाहिँ वितरण गरिदिनु हुनुहुन्छ भन्ने पूर्ण आशाको साथ हजुरहरूलाई यो 860औँ दिनको बेलुकी पखको लागि खाना वितरण गर्नको लागि हजुरहरूलाई म अनुरोध गर्दछु।
उपस्थित भएर हजुरहरू यति बेला जय महाकाल युवा समूहका सक्रिय स्वयंसेवक सदस्यज्यूहरूले यस प्राङ्गणलाई घेराबन्दी गरिराख्नु भएको छ।
र यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। जय महाकाल, जय महाकाल।
प्राङ्गणलाई यस प्राङ्गणमा उपस्थित काठमाडौँ सहरमा रोजगारीको सिलसिलामा आउने तर रोजगारी नपाइरहेका नागरिकहरूको श्रमको मूल्यलाई कदर नगरिरहेको अवस्थामा यति बेला यस प्राङ्गणमा उपस्थित भएर अल्पत्र परिरहेको यो दर्दनाक घडीमा प्राङ्गणमा सदा जय दत्तचित्त भएर जय महाकाल युवा समूहका सक्रिय स्वयंसेवक सदस्यज्यूहरू आर्थिक प्राङ्गण अगाडि यस महान गौरवशाली संस्था जय महाकाल युवा समूहको आधिकारिक अफिसियल फेसबुक
ल जाउँ, पानीमा दुईजना जानुहोस् त, आउनुहोस्। यो दाहिने हातबाट आउनु। खाना
जय महाकाल युवा समूह विगत 2076 साल चैत्र 22 गतेदेखि यस अभियानलाई निरन्तरता दिइरहेका।
निःशुल्क भोजन वितरण अभियान हाम्रा सम्पूर्ण सुरक्षाका साथीहरू यतातर्फ छरिनु भएको छ। यी साथीहरूलाई आज हामी सामु नेपाली चलचित्र नेपाली फिल्म झिङ्गे दाउका कलाकारहरू आउँदै हुनुहुन्छ।
हामीलाई यस कार्यक्रमलाई कमेन्ट गरेर भएको छ।
असहायक नागरिकहरूलाई सहयोग गर्ने कथानक चलचित्र झिङ्गे दाउका कलाकार निर्देशक
सम्पत्तिले पनि प्राप्त गर्न सकिँदैन। त्यसैले आउनुहोस्, मानवता सेवामा लागेर
फिल्मका वितरक करण श्रेष्ठज्यूलाई। यस्तै गरी हामी जय महाकाल युवा समूह आज प्राङ्गणमा भोजन वितरण गरिरहेका छौँ र यसै प्राङ्गणमा नेपाली कथानक चलचित्र झिङ्गे दाउबाट हाम्रा कलाकारहरू आँचल शर्मा आउँदै हुनुहुन्छ र यस्तै गरी कलाकार, एक्टर, हरेक क्षेत्रबाट यस्तै असहायक नागरिकहरूलाई सहयोग 2076 जेठ महिनामा
हजुरहरू थोरै साइडमा बस्दिनु है, साइडमा बस्दिनु होला है।
मास्क खोलिदिनु न।
आउने क्रम जारी नै छ। दर्शकवृन्द, यस प्राङ्गणमा
झिङ्गे दाउबाट आँचल शर्मा नायिका
भोकालाई भोजन
धेरै धेरै शुभकामना छ। यहाँहरूको फिल्म हिट भन्दा हिट होस्, हिट हुँदै जाओस् र अवश्य पनि जय महाकाल युवा समूहले जुन गरेको काम असहायक नागरिकहरूले जो भोको नपरोस् र प्यासले नमरोस्, पश्चिम महाकालीसम्मबाट काठमाडौँमा विभिन्न काम विशेष ल्याएर अलपत्र पर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हामी यसै गरी जानकारी गराउन चाहन्छौँ।
यस प्राङ्गणमा उपस्थित भएर
करोडौँ मुरी अन्न उत्पादन हुने एयरपोर्टमा बापसमा प्याक भएर किन आइरहेका छन्? यी सम्पूर्ण नेपाली कथानक चलचित्र झिङ्गे दाउका हाम्रा कलाकारहरू यहाँ उपस्थित भइरहनु भएको छ। सम्पूर्ण झिङ्गे दाउका कलाकारहरूलाई।